नमस्कार, म बोधराज थापा। आज म हाम्रो देशको वर्तमान परिवेश, हाम्रो देशको वर्तमान अवस्थाको विषयमा कुरा गर्न खोजिरहेको छु, चर्चा गर्न खोजिरहेको छु। देश चलाउने जिम्मा अब तपाईँको पालो। तपाईँलाई आश्चर्य लाग्ला, के म प्रधानमन्त्री हो र भन्नुहोला, मन्त्री हो र भन्नुहोला, मेयर हो र भन्नुहोला, वडाध्यक्ष हो र भन्नुहोला। हो, वास्तवमा तपाईँ हामीले नै प्रधानमन्त्री, मन्त्री, मेयर, वडाध्यक्ष बनाउने जिम्मा हाम्रो औँलामा छ। फेरि कसरी भन्नुहोला, कसरी छ औँलामा? 5 वर्षे कार्यकाल सकिँदैछ, चुनाव आउँदैछ, अनि हामी पैसा, आफन्त र खानपिनको लोभमा पर्यो भने जस्तो अवस्था छ सोही अवस्था भोग्नु पर्ने हुन्छ। तपाईँ हामीले नै परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो समाज के छ त? पल्लो गरे साललाई एमाले, तल्ला गरे काङ्ग्रेस, पल्लो टोल माओवादी, डाँडा गरे राप्रपा, जिजु बाजे जुन पार्टीको, छोरा नाति सोही पार्टीको, खोइ परिवर्तन। के सही के गलत छुट्याउन सक्ने क्षमता हामीमा छ, तर परिवर्तन खोइ। हो, हाम्रालाई होइन राम्रालाई भोट हाल्नुपर्छ। अब राम्रालाई भोट हाल्नुपर्छ, अन्धभक्त भएर हुन्छ? हो, तपाईँ हामी गाली गर्छौँ नेताजीहरूलाई, यो भएन त्यो भएन, भ्रष्टाचार भयो, नेताले देश खाए भनेर हामी अरूलाई हिलो छ्याप्छौँ। अरूलाई हिलो छ्याप्नुभन्दा पहिला आफ्नो शरीर हिलोमा हिलो लगाएर हेर्नुहोस्, तब मात्रै थाहा हुन्छ। हो, कुनै समय ढाकर बोक्नु पर्थ्यो, कुनै समय टुकी बत्ती बाल्नु पर्थ्यो, हुलाकमा चिठी पठाउनु पर्थ्यो। परिवर्तन भएको छैन र? परिवर्तन भएको छ नि त। खोइ जस दिएको। राम्रा काम गर्नेलाई प्रशंसा गरौँ न, अनि पो काम गर्न ऊर्जा आउँछ। सबै नेताजीहरू भ्रष्टाचारी हुँदैनन्, सबैलाई एकै नजरले हेर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले नै परिवर्तन गर्नुपर्ने हो। हो, हामी चिया पसलमा बसेर विश्व चलाउने कुरा गर्छौँ, जो चिया पसलमा बसेर विश्व हल्लाउने कुरा गर्छौँ, विश्व चलाउने कुरा गर्छौँ, देश चलाउने कुरा गर्छौँ, तर आफ्नै घर बिग्रिराखेको कुरा हेर्दैनौँ, अरूलाई मात्रै आरोप लाउने कामहरू गरिरहेका हुन्छौँ। जब चुनाव आउँछ अनि के हुन्छ, हामी पैसा, खानपिन, आफन्त, सोर्स फोर्सको पछि लाग्छौँ। त्यसको पछि नलागौँ। तपाईँको एक भोटले निर्णायक भोट बन्न सक्छ, निर्णायक बन्न सक्छ। सही व्यक्तिलाई भोट हालौँ, अनि पो नेताज्यूलाई गाली गर्ने दिन होइन, ताली बजाउने दिनहरू आउनेछ। त्यसैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि तपाईँ हामीले परिवर्तन गर्नु छ भनेदेखि तपाईँ मबाट सुरु गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। तपाईँ सत्य व्यक्तिलाई, सही व्यक्तिलाई भोट हाल्नुहुन्छ भनेदेखि सही व्यक्ति नै माथिल्लो स्टेपमा जानेछ र देश चलाउने पनि सही व्यक्ति पर्नेछ भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।